नमस्कार। आज 2081 साल वैशाख 4 गते म यति बेला तिलोतमा नगरपालिकाको मणिग्राम चोकमा छु। नेपालको एउटा नमुना नगरपालिका भनेर चिनिने तिलोतमा नगरपालिकाको एउटा मुख्य चोक मणिग्राम चोक एउटा नेपालकै नमुना चोक मध्येको एक रहेको छ र यहाँ के कस्ता त्यस्ता नमुना कुराहरू छन् यो म यहाँहरू समक्ष सेयर गर्ने चाहन्छु। र म यति बेला साँझको समयमा यो छायाङ्कन गरिरहेको छु र यो दृश्यलाई अब म क्रमशः जोड्न चाहन्छु। यो हो मणिग्राम चोक। मणिग्राम चोक हामी बुटोल राजमार्ग चौराहाबाट 6 किलोमिटर र गोल पार्कबाट 8 किलोमिटर, त्यस्तै गरी सिद्धार्थ नगरपालिकाबाट 13 किलोमिटरको डिस्टेन्समा यो चोकहरू रहेको छ। र यो चोक मणिग्रामको नामाकरणहरू कसरी गरियो भन्ने सन्दर्भमा राममणि दीक्षित आदिको नामबाट यो चोकको नामाकरण गरियो र यो चोकमा नेपालका विभिन्न चोकहरूमा मध्ये उत्कृष्ट चोकको रूपमा हामी यो चोकलाई लिन सक्छौँ र सरसफाइको लागि एकदमै नमुना मानिएको छ यो चोकमा र त्यसको प्रतीक यहाँ रहेको देख्न सकिन्छ। यहाँ सरसफाइको एउटा सिम्बोलिक एउटा दृश्य स्ट्याचु यहाँ निर्माण गरेर राखिएको छ अत्यन्त व्यवस्थित तरिकाले। म यो देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्राकृतिक सौन्दर्यतालाई सिँगारिएको छ, हराभरा गरिएको छ। यहाँ यो देख्न सकिन्छ। प्राकृतिक रूपमा असाध्यै सुन्दर र डिजिटल बोर्ड यहाँ रहेको छ। यहाँहरू देख्न सकिन्छ विभिन्न किसिमका सूचनाहरू, सार्वजनिक सूचनाहरू र बाहिरको टेम्परेचरको अवस्था, वेदरको अवस्था र पब्लिकहरूलाई दिनुपर्ने अत्यधिक जरुरी सूचनाहरू र निजी क्षेत्रका विज्ञापनहरू पनि यो यहाँ रहेको यो डिजिटल बोर्डमा देख्न सकिन्छ। अहिले 7:32 33 डिग्री सेल्सियस को टेम्परेचर रहेको छ। त्यस्तै गरी यहाँ जेब्रा क्रसिङको बाटो यात्रुहरूको लागि हामी देख्न सक्छौँ, जेब्रा क्रसिङको बाटो छ र जेब्रा लाइटको व्यवस्था यहाँ रहेको छ। त्यस्तै गरी स्ट्रिट सडक बत्तीको सुविधा पनि हामी देख्न सक्छौँ। र यो ओभरहेड ब्रिजलाई अब चाँडै नै यसलाई सिसाहरू लगाएर, स्टिल रेलिङहरू लगाएर यसलाई सौन्दर्यीकरण गर्ने योजनाहरू रहेको मैले भर्खर जानकारी पाएँ। यो भैरवातर्फ जाने सडक हो, 6 लेनको सडक। नेपालको सफा नगरपालिका, हराभरा नगरपालिकामा आजभन्दा 3-4 वर्ष अगाडि नेपालको उत्कृष्ट नगरपालिकाको रूपमा यो नगरपालिकाले पुरस्कार समेत पाएको थियो। र जेब्रा क्रसिङ हुँदै हामी यति गइरहेका छौँ र यसै गरी यो चोकमा अहिले हामी देख्न सक्छौँ भगवान गौतम बुद्धको एउटा प्रतिमा पनि यो चोकमा रहेको छ। खास गरी यसमा कुमार थापा मगरको स्मृतिमा यो बुद्धको प्रतिमा यहाँ स्थापना गरिएको हो। अत्यन्त कलात्मक सौन्दर्य रूपमा रहेको छ। र यो पश्चिमतर्फ, अब म पश्चिमतर्फको दृश्य जोड्न गइरहेको छु। यहाँबाट चाहिँ पश्चिमतर्फ यो गरगट्टी हुँदै शुद्धोदन गाउँपालिका जाने सडक पर्छ। यता मणिग्रामको बजार यहाँ रहेको छ। र यो पूर्वपट्टि चाहिँ शान्ति, यो पूर्वपट्टि बुद्धको मावली स्थान देवदह जाने मुख्य सडक। हामी यो उत्तरतर्फ बुटोल जाने सडक रहेको छ। र म यहाँ अर्को नेपालको एउटा नमुना यो गरिमा विकास ब्याङ्कले यो खास गरी निर्माण गरेको नेपालको राष्ट्रिय झन्डा तिलोतमा नगरपालिका 5 मणिग्राम चोकमा निर्मित राष्ट्रिय झन्डा तिलोतमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडज्यूको करकमलबाट सुसम्पन्न भयो। यसलाई चाहिँ सौजन्य यो गरिमा विकास ब्याङ्कले यो झन्डाको सौजन्य गरेको थियो। हराभरा रहेको छ। खास गरी यो बुद्धको मूर्ति, सरसफाइको प्रतीक, राष्ट्रिय झन्डा, डिजिटल बोर्ड, जेब्रा क्रसिङ, सडक बत्ती, फ्लाइओभर, यो अनि सरसफाइमा उत्कृष्ट हिसाबले नेपालको नमुना नगरपालिकामा दर्ज भएको यो नगरपालिकाको यो मुख्य चोक मणिग्राम चोकका यिनै मुख्य विशेषताहरूबाट म यो छोटो भिडियोबाट बिदा चाहन्छु। मधुसूदन पोखरेल, धन्यवाद, नमस्कार।